लास हेर त के गर्ने हो। यो डोमेस्टिक हो कि इन्टरनेसनल हो?
डोमेस्टिक हो।
बिचरा। कतिजनाको लास खतम भयो यार।
नाना त्यहाँ चढेर लड्छ अनि।
यो लास बोकेको हेर्नु न है।
कुनै कुनै त फुत्कियो नि, फुत्किनु पनि सक्छ।
कोही पनि बाँचेन है यहाँ है।
अब त्यही भन्छु म पनि, कोही बाँचेन होला जस्तै।
कोही बाँचेन, यो यत्रो डढेछ नि त। त्यो लास कसरी निकाल्ने त्यो भित्र है? सबै डढेर खरानी भइसक्यो होला, अब कसरी पहिचान गर्ने?
पहिचान त हुन्छ, त्यसरी प्याकिङ गरेर पो ल्याएको।
झोलामा ऊ हेर त लास। ओ यामजी,
अहिले त टन्नै निकाल्यो यार, जति पनि 40-45 जना होला क्या होइन डोमेस्टिकको एयरलाइन्सको।
दुखद खबर हो यार। यो कसरी चाहिँ क्रस भइदियो
थोत्रो प्लेन थोत्रो।
थोत्रोलाई चाहिँ नेपाल सरकार के गर्नु?
नेपाल सरकारै थोत्रो छ त यार।
त्यो प्लेन हो कि त्यो ऊ हो कि केही छैन होइन,
चिन्न सकिँदैन।
लास हेर, यति धेरै बोकेर ल्याएछ हेर।
सब मऱ्यो यार, सब मऱ्यो।
सब पाकेको होला।
यत्रो उफ्रिनु पर्छ।
प्लेन त केही छैन है।
अनि मान्छे झन् के होला र? फलाम त केही छैन, अल्मुनियम फलामहरू त। अनि
कोही बाँच्नु लायकको छैन।
कोही कोही बाँच्यो भने एक दुईजना होला।
छैन छैन, सम्भव छैन।
तर यत्रो जल्दाखेरि के बाँच्छ?
त्यो चिन्न नसकिएला।
लास्ट पहिचान गर्ने गाह्रो अब त। यो नेपाल सरकार के गर्नु? हेर मान्छे